जग हो एक फुलबारी, होस गरेर हिँड भाइ, सोच गरेर हिँड। जग हो एक फुलबारी, होस गरेर हिँड भाइ, सोच गरेर हिँड। मान्छेको देह माटोले बनियो, एक दिन त माटोमा मिल्ने छ यो। मान्छेको देह माटोले बनियो, एक दिन त माटोमा मिल्ने छ यो। त्यही देह पनि पाउँदैनौ फेरि, त्यही देह पनि पाउँदैनौ फेरि। सोच गरेर हिँड भाइ, होस गरेर हिँड। जग हो एक फुलबारी, होस गरेर हिँड भाइ, सोच गरेर हिँड। जगतमा ठुलो प्रभुजीको लीला, बुझेर कसैले बुझिदिने छैन। जगतमा ठुलो प्रभुजीको लीला, बुझेर कसैले बुझिदिने छैन। जसको छ भावीले लेखिदिएको, जसको छ भावीले लेखिदिएको, मेटाउँदा मेटिने छैन भाइ, मेटाउँदा मेटिने छैन। जग हो एक फुलबारी, होस गरेर हिँड भाइ, सोच गरेर हिँड भाइ, होस गरेर हिँड भाइ, सोच गरेर हिँड।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नमस्कार तथा जय श्री सच्चिदानन्द। नेपाल मानव धर्म सेवा समितिबाट मानव धर्म सन्देशलाई लिएर म आइसकेकी छु। महात्मा त्रिगुणा वाईजी आधा घण्टाको बसाइमा यहाँहरूको माझमा रहेर केही अध्यात्मका चिन्तनहरूलाई यहाँ माझ राख्नेछु र आशा छ यहाँहरू सम्पूर्ण श्रोतावृन्दहरूले आध्यात्मिक चिन्तनलाई श्रवण गरेर मनन गरेर जीवनलाई धन्य र महान गराउने मार्गमा पक्कै पनि लाग्नुहुनेछ। किनभने यो जीवन हामीले परमात्माको चिन्तन गर्नुको लागि पाएका छौँ। खाना पिना सो जाना सब काम है पशु समाना भनेर सन्तहरू सम्झाउँछन्। खानु पिउनुको लागि मात्र हामीले जीवन पाएको हो भने यो मनुष्य शरीर नै किन पाउनु पर्थ्यो? सन्तले आज यसरी सम्झाउनु भयो। खानु पिउनु, बालबच्चा पैदा गर्नु, मोजमस्ती गर्नु मात्रै यो जीवन पाएको हो भने मनुष्यकै जीवन पाउनु जरुरी छैन, पशु प्राणीकै जीवन काफी छ। एक गधाको जीवनमा पनि खाइरहेको छ, पिइरहेको छ, उसले पनि आफ्नो बालबच्चा पैदा गर्छ। एक कुकुरको जीवनमा पनि ती चिजहरू प्राप्त भइरहेको छ, चराचुरुङ्गीको जीवनमा पनि त्यो विषयभोग प्राप्त भइ नै रहेको छ। त्यसकारण मनुष्यको जीवन पाउनु जरुरी छैन, सन्तहरूको भनाइ यो छ। त यो मनुष्यको जीवन चाहिँ किन पायो त भन्दा यति नै पशुले समान, पशुले जति नै कर्म गरेर बिताउनुको लागि मात्र होइन। यो जीवन हामीले पाएको हरि भजन करो सुखकारी, परमात्माको भजन गर्न, सुखको खान, सुखको मूल एक परमात्मा हो, ईश्वर हो। ईश्वरलाई प्राप्त गरेर त्यो सुखको अनुभूति गर्नको लागि यो जीवन पाएका छौँ। त त्यो सुखको खान परमात्मालाई किन भनियो भन्दा परमात्मा जसले प्राप्त गर्दछ, परमात्मा प्राप्त गरिसकेपछि, परमात्माको त्यो अनुभूति गरिसकेपछि त्यो भक्त, त्यो व्यक्ति यति खुसी, यति प्रसन्न रहन्छ कि उसलाई संसारको दुःखले, संसारको पीडाले पिरोल्न सक्दैन, बिथोल्न सक्दैन। त्यसकारण सुखको खानी परमात्मा भगवान भनेर सन्तहरूले औँल्याएका छन्। त्यो सुखको खान आज कहाँ छ त, त्यो परमात्मा कहाँ छ त भन्दा हामी सम्पूर्ण जीव चराचर प्राणी लगायत मनुष्यको घटमै त्यो सुखको खानी, सुखको मूल रहेको छ। सुख शान्ति काहीँ बाहिर बजारमा किन्नु पाइँदैन, काहीँ मेलापातमा पाइँदैन, काहीँ घाट बजारमा पाइँदैन। त्यो शान्ति र सुख हामीले आफ्नै अन्तर्जगतमा, अन्तर हृदयमा प्राप्त गर्न सक्छौँ। त्यो अन्तर्जगतको हृदयलाई जब सुखलाई, शान्तिलाई प्राप्त गर्नको लागि अन्तर्जगतमा प्रवेश गर्नु अति जरुरी छ र आफूभित्रकै त्यो शान्तिलाई जान्नु अति जरुरी छ। त्यो आफूभित्रको शान्तिलाई जान्नको लागि हामीलाई आज समयको तत्त्वदर्शी महान पुरुषले त्यो मार्ग दर्शाइराख्नु भएको छ। जुन मार्ग महान पुरुषहरू हिँड्नु भएको थियो, जुन मार्गमा राम, कृष्ण, बुद्ध आदि इत्यादि महान पुरुषहरू हिँड्नु भएको थियो, त्यो मार्ग आज हामीलाई श्री गुरु महाराजीले, सद्गुरुदेव श्री सतपालजी महाराजीले देखाइराख्नु भएको छ। त भन्नुहुन्छ महाजनो एन गतास पन्था, महाजनहरूले हिँडेको बाटो, महाजनहरूले गरेको कर्म आज हामीले पनि गर्न सक्यौँ भने हाम्रो पनि गति महान हुनेछ, हाम्रो पनि कर्म महान हुनेछ। जसरी भगवान बुद्धको पूजा भइरहेको छ आज। भगवान बुद्ध एक राजपुत्र हुनुहुन्थ्यो, राजकुमार हुनुहुन्थ्यो, एक राजदरबारमा उहाँको जन्म भयो र उहाँ राजदरबारमा जन्म भइसकेपछि, राजपुत्रको रूपमा जन्म भइसकेपछि केवल राजभोग विलासमा मात्रै लिप्त रहेर उहाँले आफ्नो जीवनलाई चलाउनु भएको भएदेखि उहाँलाई आज विश्वमा कसैले पनि चिन्ने थिएनन्, कसैले पनि पूजा गर्ने थिएनन्, कसैले नाम पनि लिने थिएनन्। त भगवान बुद्धले जब राजकुमार सिद्धार्थको रूपमा हुनुहुन्थ्यो, सिद्धार्थको रूपमा रहँदाखेरि आफ्नो पिता शुद्धोधनले पुत्रलाई कुनै प्रकारको दुःख नहोस्, कुनै प्रकारको चिन्ता नहोस्, कुनै प्रकारको वैराग्यले नछोस् मेरो पुत्रलाई भनेर सारा सुख भोग उसलाई राजदरबारकै कम्पाउन्डभित्र उसलाई प्राप्त गराएको थियो। कुनै पनि सुखको, कुनै पनि धनको, दौलतको, साथी सङ्गीको कमी राख्नु भएको थिएन। किन भन्दा सिद्धार्थको जन्म हुने बित्तिकै जब जन्म कुण्डलीमा नै सिद्धार्थको यस्तो चिन्ह देखेको थियो, यस्तो लक्षण देखेको थियो, जुन लक्षण सिद्धार्थले रोगी, वृद्ध, मृत र सन्यासी यी चार चिज देख्यो भने यी बालक बडो त्यागी हुनेछ भनेर जब उनको जन्म कुण्डलीमा लक्षण देखा परिसकेपछि, पण्डितजीहरूले भनिसकेपछि राजा चिन्तित थियो, कहीँ मेरो छोरा साधु भएर त्यागी भएर घर छोडेर नजाओस् भन्नको लागि हरेक सुख सुविधा उनलाई राजदरबारभित्रै प्राप्त गराएर राखेका थिए। तर हेर्नुहोस्, भगवानले चाहनुभयो, भगवानको जब इच्छा भयो भने हर चिज सम्भव हुन्छ भनिन्छ। मनिच्छा होती नै हरिच्छा तत्काल, ईश्वरले गर्न चाहे के हुँदैन। जुन बालकलाई त्यागी हुनुदेखि जोगाउनको लागि सिद्धार्थको पिता जब शुद्धोधन राजा कति लागि परेको थियो, हर सुख सुविधा आफ्नो पुत्रलाई दरबारभित्रै राखेर दरबारको कम्पाउन्डभित्रै सबै सुख सुविधा, संसारको भौतिक साधनदेखि लिएर माया मोह सब चिज भोग विलास त्यहीँ प्राप्त गराएको थियो। तर पनि हेर्नुहोस्, सिद्धार्थले जब त्यो भोग विलासलाई प्राप्त गर्दा गर्दै पनि सिद्धार्थको मन विचलित भयो। सिद्धार्थ त्यो भोग विलासभित्र रम्नु चाहेन। उसले कम्पाउन्डदेखि बाहिर, आफ्नो दरबारको राजदरबारको एरियादेखि बाहिर घुम्न जाने इच्छा गर्नुभयो। जब सारथीलाई लिएर बाहिर घुम्न जानुभयो, जुन कुरादेखि वञ्चित राख्नु सिद्धार्थलाई भनेको थियो, त्यही चार कुरा सिद्धार्थले देख्नुभयो। पहिला नम्बर देख्नुभयो, एक वृद्ध व्यक्ति लौरो टेकेर एकदम जीर्ण अवस्थामा कुप्रो शरीर लिएर घस्रिँदै बाटो काट्दै गरेको व्यक्ति देख्नुभयो। सिद्धार्थ सोध्नुहुन्छ, हे सारथी, त्यो को हो? त्यस्तो कुरूप, हेर्दा पनि घिनलाग्दो, त्यो के हो भनेर सोद्धा, हे राजकुमार, त्यो पनि एक मनुष्य हो। मनुष्य पनि त्यस्तो हुन्छ? प्रश्न गर्नुभयो। हुन्छ, मनुष्यको जन्म हुन्छ, नाबालक अवस्था हुन्छ, बढ्दै जाँदा बालक अवस्था, किशोर अवस्था, युवा अवस्था हुँदै वृद्ध अवस्था, त्यो नाजुक अवस्था हर मनुष्यको हुन्छ भन्दा मेरो पनि हुन्छ, मेरो पनि हजुरको पनि हुन्छ भनेर अनि सारथीले सम्झाउनु भयो। जब सारथीले भनेपछि ओहो, मेरो यस्तो हिष्टपुष्ट, यस्तो कलकलाउँदो शरीर पनि त्यस्तो जीर्ण अवस्थाको हुन्छ भनेर सोद्धा, हाँ हुन्छ, सबैको त्यही गति हो। अगाडि बढ्दै जानुभयो, एउटा रोगी व्यक्ति चिच्याउँदै गरेको, बोकेर कुदाउँदै गरेको देख्यो, आइयो आइयो भनेर एकदम चिच्याइरहेको थियो। त सोध्नुभयो, हे सारथी, त्यो चाहिँ को हो त, के हो त्यो, किन रोइरहेको छ, किन चिच्याइरहेको छ भन्दा बिमारी व्यक्ति हो, त्यसको शरीरमा रोग लागेको छ, रोगले ग्रसित भएर खप्नु नसकेर चिच्याइरहेको छ र उसलाई उपचार गर्नको लागि लैजाँदैछ। अनि किन मान्छेलाई रोग लाग्छ भन्दा रोग लाग्छ राजकुमार, मलाई पनि लाग्छ भनेर सोद्धा, हाँ हजुरलाई पनि लाग्छ, यो पञ्चभौतिक शरीर हो, पञ्चतत्त्व से देह बनी खूब खिलावे रोज, आत्मा त भूखा पडे पाएन भक्ति भो। सन्तहरूले ज्ञानीहरूले यसरी सम्झाउँछन् कि यो शरीर पञ्चभौतिक शरीर हो, पाँच तत्त्वले बनेको छ, यो पाँच तत्त्वले बनेको क्षणभङ्गुर नाशवान चोला एक दिन रोग लाग्नु सक्छ, रोग लागेर यो जीर्ण हुन सक्छ भनेपछि सिद्धार्थले सोचे, ओहो मेरो यस्तो शरीर, यति कलकलाउँदै यति हिष्टपुष्ट भएको शरीर पनि एक दिन रोग लाग्छ, यस्तो दुर्बल हुन्छ। अनि थोरै वैराग आयो। जब त्यहाँबाट अगाडि बढ्दै जानुभयो, एउटा मृत शरीर लास लाँदै गरेको देखे। त चुपचाप ऊ एकदमै निर्जीव अवस्थामा छ, सबैजना रुँदै कराउँदै अघि पछि लागेको छ, मान्छेको लावा लस्कर। अनि फेरि राजकुमार सिद्धार्थ सोध्नुहुन्छ सारथीलाई, हे सारथी, यो चाहिँ के हो त भन्दा यो मरेको लास हो, मुर्दा हो। कसको लास हो भन्दा मान्छेको लास हो, मान्छेको शरीर हो, यो लास भयो, मर्यो, मुर्दा भयो, अब यसलाई दाह संस्कार गर्न लाँदैछ। यी पछाडि रुँदै हिँडेकाहरू को हुन् भन्दा यिनका आफन्त हुन्, उसको आफन्त हुन्। रुँदै कराउँदै बिछोड भएको जुन पीडामा रुँदै जाँदैछ। अब के हुन्छ त भन्दा हामी पनि एक दिन त्यस्तै हुन्छौँ राजन, राजकुमार, हाम्रो पनि एक दिन त्यही अवस्था हुन्छ, सबैको त्यही गति हो। म पनि मर्छु यसरी भन्दा हजुर पनि एक दिन मर्नुहुन्छ, सबैको गति त्यही हो, प्रकृतिको नियम भन्दाखेरि ओहो यस्तो राम्रो सुन्दर चोला, यति माया लाग्दो, यति यति राम्रो, यति सुन्दर, यति बलियो जीवन पनि एक दिन गएर त्यस्तो लास हुनुपर्ने रहेछ। धिक्कार, यो संसारमा के चाहिँ रहेछ र सुखको आनन्दको केही पनि रहेन रहेछ। यो संसार त फिक्का रहेछ, संसार दुखदायी रहेछ। जब पूर्ण वैराग्य आयो सिद्धार्थको मनमा, अनि त्यहाँबाट अगाडि जाँदै गर्दा एक वृक्षको मुनि एउटा साधुलाई देख्नुभयो, सन्यासी। जब सन्यासी साधु वेशमा बडा प्रसन्न मुद्रामा, कोही दुःखको कुनै लक्षण उहाँको चेहरामा फेसमा देखिँदैन थियो, त्यस्तो प्रकारको एक साधु सन्यासी देखेर बुद्धको मनमा अति, सिद्धार्थको मनमा अति आनन्द आयो, शान्ति आयो र अनि सोध्न थाल्यो, हे सारथी, त्यो व्यक्ति चाहिँ को हो? वृक्षको मुनि जो बसिरहेको छ, अति सुखी आनन्द, उसको मोहडा, उसको चेहरा, उसको अनुहार, फेस यति खिलेको छ, यति खिलेको छ, त्यो व्यक्ति को हो भन्दा ऊ सन्यासी हो, त्यागी हो। उसले संसारको भोग विलासलाई केही ग्रहण गरेको छैन, घर गृहस्थीदेखि टाढा छ, संसारको भोग विलासदेखि टाढा रहेर परमात्माको चिन्तन गर्छ। हे राजकुमार, त्यस कारणले उसको कुनै पनि दुःखको लक्षण उहाँमा देखिएको छैन। सन्यासी त्यागी भगवानको प्राप्त गर्ने भगवानको भक्त हुन्छ, त्यसकारण सुखी जीवन बिताउँछ भनेर सारथीले भनिसकेपछि, ओहो, मेरो पनि जीवनमा आखिर राज्य छ, पिता छ, राजदरबार छ, राज सुख भोग छ, सब कुछ छ, यति धेरै भएर पनि मेरो शरीर छ, मेरो मन छ, सब कुछ छ, मलाई सुख छैन, शान्ति छैन। आखिर यो जीवन मर्नु पर्ने रहेछ, रोगी हुनुपर्ने रहेछ, वृद्ध हुनुपर्ने रहेछ। त यो अनेक प्रकारको दुःखदेखि जोगाउने केवल भगवान रहेछ। सन्यासी त्यागी भएपछि त्यो दुःखदेखि निवृत्त हुन पाउने रहेछ, दुःखदेखि बाँच्ने रहेछ। अब म यो संसारलाई त्यागिदिन्छु भनेर सिद्धार्थ अनि घर फर्किनु भएन। सारथीलाई सारा आफ्नो राज पोसाकहरू दिएर राजदरबार फर्काइदिनु भयो र सुख शान्ति सन्यासीको जब खोजी गर्दै हिँड्नुभयो, सन्यासी त कता जानुभयो त बुद्धले सिद्धार्थले खोजी गर्दै गर्दै अघि बढ्नुभयो। अघि बढ्दा घर त्याग्नुभयो, सन्तान त्याग्नुभयो, राज्य त्याग्नु, सब कुछ त्यागेर अघि बढ्नुभयो। जबसम्म सिद्धार्थले त्यो अन्तरात्मामा प्रवेश गर्नु भएन, घर त्यागेर पनि शान्ति पाउनु भएन, गृहस्थी त्यागेर पनि शान्ति पाउनु भएन, सब कुछ त त्यागिसक्नुभयो तर मनको शान्ति पाउनु भएन। मनको शान्ति कति बेला पायो? जति बेला सुजाता माताले त्यो तत्त्वको ज्ञान बोध गराइदिनु भयो, तब बुद्धले अनि त्यो सिद्धार्थले त्यस तत्त्वलाई जानिसकेपछि बुद्धको जुन बोधिसत्व ज्ञान प्राप्त गरिसकेपछि बुद्धको मान पनि पाउनुभयो, बुद्ध बन्नुभयो र आफू शान्ति भएर आनन्द भएर त्यो ज्ञानलाई सारा संसारमा फिजाउनु भयो, फैलाउनु भयो। त्यो ज्ञानको प्रचार गर्दै देश विदेशमा भ्रमण गर्नुभयो। त्यस कारणले नै आज बुद्धको पूजा हुन्छ, बुद्धको हामी याद गर्छौँ, बुद्धको हजुर हामी अनुयायी बन्छौँ। हेर्नुहोस् त, कर्मले मनुष्यलाई ती महान बनाउँछ। आज पूजा शरीरको हुँदैन, पूजा कर्मको हुन्छ। अनेक महान पुरुषहरूका जति पनि हामी पूजा गर्छौँ, राम, कृष्ण, भगवान शङ्कर, भगवान विष्णुदेखि लिएर त्रिदेव, 33 कोटी देवी देवता सबको हामी पूजा किन गर्छौँ भन्दा कर्मको पूजा गर्छौँ। त्यसकारण कर्म गर्यो भनेदेखि हजुर हामी पनि उस देवी देवता भगवान सम्मको हजुर हामीले पनि मान पाउन सक्छौँ। त त्यस्तो कर्म गर्नको लागि आज कसले प्रेरणा दिन्छ भन्दा लिभिङ मास्टर, जीवित सद्गुरु, जिउँदो जाग्दो सद्गुरुले हामीलाई त्यो प्रेरणा दिनुहुन्छ। आज यो समय, यो काल, यो परिस्थिति, यो घोर कलियुगमा त्यो प्रेरणा दिने, सत्कर्मको प्रेरणा दिने, कर्म गर्ने प्रेरणा दिने, तत्त्व ज्ञानको जुन बोध गराउने सद्गुरु को हुन् त भन्दा समयको सद्गुरु तत्त्वदर्शी श्री सतपालजी महाराज, नेपाल मानव धर्म सेवा समिति द्वारा उहाँले सम्पूर्ण भागवत भक्तहरूलाई त्यो आत्माको ज्ञान, त्यो तत्त्व ज्ञान, जुन ज्ञान सिद्धार्थले पाएर बुद्ध बन्नुभयो, जुन ज्ञान भक्त प्रहलादले पाएर भक्त शिरोमणि बन्नुभयो, जुन ज्ञान भक्त ध्रुवले पाएर आज ध्रुव लोक अटल रहनुभयो, त्यो ज्ञान आज हामीलाई पनि समयको तत्त्वदर्शी महान पुरुष श्री गुरु महाराजजीले सत्सङ्गको माध्यमद्वारा, साधु सन्तको माध्यमद्वारा हामीलाई पनि जनाइराख्नु भएको छ, जान्ने प्रेरणा दिइराख्नु भएको छ। आदरणीय श्रोताबिन, त्यसकारण यो जुन समयलाई हजुर हामीले पाएका छौँ, हामी अति भाग्यशाली छौँ। यो समयलाई हामीले ख्याल गरेर यसलाई सदुपयोग गरौँ र समयका चुका शिरमारा, दाउका चुका फिरमारा। समय बिति गयो भने, समय गुज्रिसकेपछि, बितिसकेपछि दोबारा फर्केर आउँदैन। यो जीवन पनि एक बार बितिसकेपछि दोबारा हामीलाई जीवन पाउँदैन। त्यसकारण यति बेला हामीले भाग्यले पाएको जीवन, भाग्यले पाएको समयको तत्त्वदर्शी महान पुरुष, यति बेला नै हामीले जीवनलाई महान बनाउनु छ, कर्ममा उत्रिनु छ, भाग्यलाई दरिलो बनाउनु छ, आत्माको उद्धार गर्नु छ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। र प्रविधिमा साथ दिनुहुने प्राविधिक भाइलाई धन्यवाद दिँदै यतिका बेलासम्म अध्यात्म चिन्तन मानव धर्म सन्देशलाई सुनिदिनु भएकोमा सम्पूर्ण श्रोता वृन्दहरूलाई मुरी मुरी धन्यवाद दिँदै म यहाँहरूबाट ओझल हुन चाहन्छु। हरिओम तत्सत।
धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। सुन्ने कान बाहिर हुन्छ, देख्ने आँखा अन्ध हुन्छ, सुन्ने कान बाहिर हुन्छ, देख्ने आँखा अन्ध हुन्छ, मिलेका ती दाँतका पङ्क्ति सबैले नै बिदा लिन्छ, मिलेका ती दाँतका पङ्क्ति सबैले नै बिदा लिन्छ, त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, न त धन दौलत हातमा, आउँदा केवल काखमा त थियौँ, जाँदा एक्लै शमशान घाटमा, आउँदा केवल काखमा त थियौँ, जाँदा एक्लै शमशान घाटमा, त्यतिखेर